बहस परिवर्तनको।
राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो विशेष प्रस्तुतिमा तपाईलाई स्वागत छ। म नरेन्द्र खनाल। दर्शकवृन्द, सरकारले मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्ने भनेर मिति तय गरिसकेको छ। मङ्सिर 4 गते हुने भनिएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा लोकतान्त्रिक समाजवादी पार्टीको धारणा र तयारी कस्तो छ भन्ने बारेमा कुराकानी गर्नको लागि आज हामीले लोकतान्त्रिक समाजवादी पार्टीका केन्द्रीय सदस्य अनिल महासेठलाई स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
सन्चै राम्रै हुनुहुन्छ?
सन्चै छ।
अब सरकारले मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्ने भनेको छ होइन?
हजुर।
तपाईँहरू चाहिँ अब लोकतान्त्रिक समाजवादी पार्टीबाट आउँदै हुनुहुन्छ, आउनु भएको छ र चुनावी तयारीमा पनि लाग्नु भएको छ। समग्र अहिले तपाईँहरूको चुनावी तयारी र बाहिरपट्टिको रौनक कस्तो छ?
सबभन्दा पहिला त हामीले कुनै पनि राजनीतिक पार्टीको जीवनमा आन्दोलन, त्यसपछिको चुनाव यो आइराख्ने गइराख्ने चिजै हो र लोकतन्त्रमा चुनावपछिको परिणामले ठुलो अर्थ राख्छ। त्यसकारण प्रत्येक पार्टीले चुनावलाई लक्षित गरी राम्ररी नै तयारी गर्न खोज्छ र गरिरहेको पनि हुन्छ। त्यसै क्रममा चाहिँ हामी अहिले देशभरि हाम्रो पार्टीको तर्फबाट सर्कुलर पठाएर प्रत्येक निर्वाचन क्षेत्रवाइज खास गरी सङ्घ र प्रदेशमा एउटा निर्वाचन क्षेत्रबाट 3-3 जनाको नाम पठाउने भनेर चुनाव लड्न चाहने हाम्रो पार्टीका साथीहरूको नाम पठाउने भनेर हामीले सर्कुलर गरेका छौँ र जिल्ला जिल्लामा यो बैठकपछि नामहरू आउने क्रम जारी छ। त्यसपछि प्रदेश कमिटीले त्यसलाई फेरि सिङ्क्रोनाइज गरेर केन्द्रमा पठाउने काम हुन्छ र त्यसपछि हामी उम्मेदवारहरूको छनौटमा जान्छौँ। अब सँगसँगै अहिले यो गठबन्धनको कुराहरू पनि आइरहेछ। समग्रमा देश नै ठुल्ठुला पार्टी नै कोही एक्लै लड्ने हिम्मत नदेखाएको बेला गठबन्धन भइरहेछ र हाम्रो पनि दुवैतिर दुईवटा, खास गरी दुईवटा गठबन्धनमा हाम्रो पनि कुरा भइरहेछ र यो मुख्य जुन पाँच दलीय गठबन्धन छ उनीहरूको कुरा सकेपछि हाम्रोलाई पनि एउटा बाटो खुल्छ र हामी गठबन्धनको कुराहरू पनि भइरहेछ।
तपाईँहरूको चाहिँ विशेष गरी पकड भएको ठाउँ प्रदेश 2 अथवा तराई प्रदेश, तराईका जिल्लाहरूमा होइन, त्यहाँ चाहिँ तपाईँहरूको अलिकति बढी बाहुल्यता छ होइन?
हजुर हजुर
अब अहिले सरसर्ती हेर्दै गर्दा चाहिँ ठुला पार्टीलाई हराउनको लागि अथवा ठुला पार्टीहरूबाट, स्थापित पार्टीहरूबाट गफ मात्रै बढी भयो, यहाँबाट केही हुनेवाला छैन भनेर उत्तिकै स्वतन्त्रहरूको पनि उत्साहवर्धक उपस्थिति देखिएको छ।
हजुर हजुर
तपाईँहरूको विशेष गरी जुन प्रदेश नम्बर 2 छ त्यहाँ चाहिँ तपाईँहरूलाई टक्कर दिनको लागि अथवा तपाईँहरू गठबन्धनमा गए पनि नगए पनि तपाईँहरूलाई टक्कर दिनको लागि स्वतन्त्रहरूको उपस्थिति छ अथवा कस्तो छ?
हजुर हजुर। खास गरी मैले पहिला पनि भन्ने गरेको छु, यो जति पनि स्वतन्त्रका साथीहरू आइरहनु भएको छ र यो देशमा खास गरी पहिचानको मुद्दा बाहेक जस्तो भ्रष्टाचारको मुद्दाको कुरा गरेर, व्यतिथिको कुरा गरेर जति पनि नयाँ शक्तिहरू आउने क्रम जारी छ र आइरहनु भएको छ, उहाँहरू चाहिँ सबैजना जसरी ठुला दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी मधेसको सवालमा कन्जर्भेटिभ थिए र छन्, त्यस्तै उहाँहरू पनि कन्जर्भेटिभ रूपमै प्रस्तुत भइरहनु भएको छ। खास गरी नागरिकताको सवालमा होस् अथवा मधेसका मुद्दाका सवालमा होस्। त्यसैले मधेस, खास गरी मधेसको जिल्लाहरूमा उहाँहरूले खासै धेरै प्रभाव पार्नुहुन्छ जस्तो हामीलाई लाग्दैन, किन उहाँले हाम्रो जनताले के चाहेको, हाम्रो अझ पनि केही माग मुद्दाहरू छन् पुरा भइ नसकेका, त्यो कुरामा खासै उहाँहरूको क्लियर दृष्टिकोण नआएकोले तपाईँलाई म नाम लिन चाहन्न, तर यस्तो स्वतन्त्रका नाममा खुलेका पार्टीहरू होस्, उहाँहरू देशभरि घुम्दा चाहिँ एकदम राम्रो माया पाउने, तर मधेस प्रदेशको जनकपुर जाँदा होस् अथवा वीरगञ्ज जाँदा होस् उहाँहरूको प्रोग्राममा खासै उपस्थिति देख्नुहुन्न। त्यसको मेन कारण के हो भने त्यहाँको कुरा गरेन उनीहरूले। त्यसकारण मलाई चाहिँ लाग्छ यो चुनावमा खास गरी त्यति मात्रै कारणले कतै कोही स्वतन्त्र उठेर उहाँ जित्नु होला, राम्रो कुरा हो, तर समग्र रूपमा चाहिँ धेरै प्रभाव चाहिँ पार्न सक्नुहुन्न।
देशभरि यत्रो प्रदेशहरू छ होइन, तपाईँ हामी सबै नेपाली नागरिक होइन।
हजुर हजुर
अब बारम्बार तपाईँहरूले चाहिँ अहिलेको संविधान छ त्यसप्रति सेन्टिमेन्ट पोख्नु भएको छ क्या होइन? संविधानलाई नै एक प्रकारको कालो दिन, संविधान दिवसको दिन भनेको हाम्रो लागि चाहिँ कालो दिन हो भनेर बारम्बार सङ्घर्ष नै आउँदै गर्नुभएको छ होइन?
हजुर हजुर।
वास्तवमा संविधानप्रति तपाईँहरूको समग्र असन्तुष्टि चाहिँ किन?
हेर्नुहोस्, यो पक्कै पनि यो यसमा कुनै क्वेसनै छैन। यो पुरै देश, यो देशभित्रकै मधेस छन्। अहिले नेपालमा 7वटा प्रदेशहरू छन् र नेपालमा खास गरी ठुल्ठुला आन्दोलनबाट नै परिवर्तन आउने हो। त्यसकारण म जहिले पनि कुनै पनि देशमा जबसम्म तपाईँले प्रत्येक नागरिकलाई, हेर्नुहोस्, प्रजातन्त्रमा अन्तिम पङ्क्तिमा जो उभिएका हुन्छ नि, जबसम्म उनीहरूले अधिकार पाउँदैन, जबसम्म उनीहरूको कुरा, उनीहरूको भोइस माथि आउँदैन, त्यति बेलासम्म चाहिँ त्यो समाज र त्यो देश, त्यो प्रदेश आन्दोलित भइरहन्छन्।
त्यसैले संविधानप्रति त हाम्रो असन्तुष्टि छ नै, किनभने यो संविधान नै हाम्रो रगतले लेखिएको भन्दा नि हुन्छ, गोली चलाएर संविधान घोषणा गरिएको हो। त्यसैले असन्तुष्टि त छ नै र त्यसमा अझ पनि हामी प्रयासरत छौँ हाम्रो कुराहरू सम्बोधन होस् र त्यसैको लागि लोकतन्त्रमा चुनावमा भाग लिनुपर्छ, आफ्नो सङ्ख्या बढाउनुपर्छ र सकेसम्म सङ्ख्या बढाएर दबाब दिइराख्नुपर्छ। त्यसैले यो त अधिकारको कुरा तपाईँको चल्ने कुरा हो, यो चलिरहन्छ। तर हामी यही देशका नागरिक हौँ र यही देशमा अधिकार खोजेका छौँ, यसमा त कुनै क्वेसन छैन।
तपाईँले यो कुराकानी गर्दै गर्दा सम्पूर्ण नेपाली दर्शकले बुझ्ने गरी जस्तो तपाईँहरूले चाहिँ मेन स्ट्रिम पोलिटिकल पार्टिजहरू जुन छन् नि, नेपाली कङ्ग्रेस अथवा नेकपा एमाले, माओवादी, विभिन्न जुन मेन स्ट्रिम पार्टीहरू छन् र तपाईँहरूले सोकल्ड एक प्रकारको ब्राह्मण कम्युनिटी अथवा लामो समयदेखि शासन र सत्तामा रहँदै आएका भन्नुभएको छ होइन, यो अरू नेपालीहरूले के पाए र टिपिकल तराई अथवा मधेस प्रदेश अथवा जुन 2 नम्बर प्रदेश छ त्यहाँका विशेष गरी मधेसी मुलुकका व्यक्तिहरूले के पाएनन्?
हजुर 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 हजुर। हेर्नुहोस्, यो देशमा तपाईँको कुरासँग एउटा सहमत छु, खासै प्रब्लम खालि हाम्रो तराई मधेसमा मात्रै छैन, खालि मधेसमा मात्रै छैन, कर्णालीमा पनि छन्। त्यसैले यो देश त केही 1-2% शासक वर्गहरूले मात्रै शासन गरे सधैँ। त्यसैले खालि मधेसको कुरा मात्रै होइन, पुरै देशमा पहिचान बोकेका, जस्तो खास गरी तपाईँको एउटा समूह, यो देश तीनवटा क्लस्टरले खास गरी बनेको, एउटा तपाईँको पहाडी, खस ब्राह्मण, आर्य भन्न सक्नुहुन्छ, अर्को एउटा जनजाति भयो र अर्को मधेस मूल भयो। त्यसैले खास गरी एउटा समुदाय, त्यसमा पनि एउटा समुदायको केही मान्छेहरूले शासन गरे, अरू धेरैले पाएको छैन। त त्यसैले त हो हाम्रो असन्तुष्टि अथवा कुनै पनि हाम्रो मात्रै असन्तुष्टि होइन नि, यो देशमा अहिले धेरै असन्तुष्टिहरू आइरहेछ। हामीले 7वटा संविधान बनायो, 7 थान संविधान बनायो, तर पनि अझ पनि किन हामी स्टेबल हुन सकिरहेको छैनौँ त? किनभने समस्या त छ। तपाईँको अब नागरिकताको कुरा आउँदा विभिन्न कुरा आउँछ बाहिर, तपाईँको देशमा भएको नागरिकलाई नागरिकता दिने कि नदिने, जस्तो तपाईँको के अरे इन्फ्रास्ट्रक्चरको कुरा आउँदा खालि मधेसको मात्रै प्रब्लम होइन, तपाईँले कर्णालीमा विकास गर्ने कि नगर्ने। त्यसैले समग्रमा यो देश सबैको हो र समग्रमा सबैले अधिकार पाउने जबसम्म सबै नेपालीको नेपाल बन्दैन नि तबसम्म समस्या समाधान त आइरहन्छ। त्यसैले त अधिकार पाउन बाँकी त थुप्रो ठाउँमा छ, खालि मधेसमा मात्रै म भन्दिनँ, तर हाम्रो अलिक बढी छ। त्यसैले अब तपाईँको त्यहाँ पोलिटिकली बढी आन्दोलन भइराख्ने ठाउँ पनि भयो, हामीले एउटा त्यो गरिरहने भएकोले। तर तपाईँको समावेशिताको मुद्दा त पुरै देशको लागि लाग्नुपर्छ।
अहिले तपाईँले नागरिकताको कुराकानी गर्दै गर्दा अब सरकारले नागरिकता विधेयक एक प्रकारले संसदबाट पास गरेर राष्ट्रपतिकोमा पठाएको पनि छ, एकपटक चाहिँ फेरि संसदमा पनि आएको हो र हुबहु जस्ताको तस्तै अहिले नागरिकता विधेयक प्रमाणित गर्नको लागि राष्ट्रपतिकोमा पठाउने भन्ने तयार पनि भएको छ होइन।
हजुर हजुर
अहिले तपाईँले सरस्वती जुन अहिले पछिल्लो समय आएको नागरिकता विधेयक जुन छ नि संसदबाट पास भएको र राष्ट्रपतिबाट प्रमाणीकरण नभएको अथवा बिहे गरिसकेपछि तत्कालै विदेशी महिलाले नेपाली महिलाले विदेशसँग बिहा गर्दा अथवा विदेशीले नेपालीसँग बिहा गर्दा तत्कालै नागरिकता दिने भन्ने जुन किसिमको नागरिकता विधेयक अहिले आएको छ, यो राष्ट्रपतिकोमा गएर प्रमाणित भयो भने तपाईँहरूको माग पुरा हुन्छ?
हजुर हजुर हजुर। हेर्नुहोस्, केही हदसम्म अहिले जस्तो हामीले धेरै वर्षदेखि उठाएको नागरिकताको सवालमा अहिलेलाई चाहिँ तपाईँले भने जस्तै यो विधेयकमा वैवाहिक अङ्गीकृत नागरिकताको कुरै छैन। यो त 70 वर्षदेखि चलिरहेको चलनै हो, त्यो जस्ताको त्यस्तै। त्यसमा यो नागरिकता विधेयकले केही नयाँ कुरा भनेको छैन, खास गरी वैवाहिक अङ्गीकृतको सवालमा। यो नागरिकता विधेयकले खासले दुई तीनवटा कुरा मात्रै गरेको छ। एउटा चाहिँ यो देशमै जन्मेको र जन्मसिद्ध नागरिकको सन्तानहरूलाई नागरिकता दिने कुरा गरेको छ, जो चाहिँ उनीहरूलाई चाहिँ कति धेरै गाह्रो भइरहेछ। उनीहरू अब ब्याचलर पढिसके, उनीहरूले सिम लिने कुराहरूदेखि लिएर उसको सबै कुरा रोकिएकोले, उसको अधिकार पहिचानको कुरा रोकिएकोले, उसको राजनीतिक अधिकारको कुरा रोकिएकोले उनीहरूको कुरा सम्बोधन हुने हो। दोस्रो चाहिँ के अरे एनआरएनहरूलाई पनि दोहोरो के अरे उता नेपाली नागरिकता पुनः दिने भन्ने कुराको सम्बोधन गरेको छ। त्यसैले वैवाहिक अङ्गीकृतको कुरै छैन यो नागरिकता विधेयकमा। त्यसै अहिलेलाई चाहिँ यो विधेयक प्रमाणित हुने हो भने हाम्रो नागरिकताको सवाल चाहिँ धेरै हदसम्म सम्बोधन हुन्छ।
तर भन्छ नि फेरि जस्तो अब अहिलेको जुन नागरिकता विधेयक छ यसले चाहिँ नेपालमा बसेको व्यक्तिले विदेश गएर विवाह गरिसकेपछि विदेशबाट अनेक मान्छेहरू चाहिँ अब उसको संसर्गबाट जन्मिएका व्यक्तिहरू हुन् भनेर एक प्रकारको नागरिकता बाँड्नको लागि गरेको रणनीति हो भनेर पनि आक्षेप लगाएको छैन।
अब यो त कस्तो हो भने नि तपाईँको यसको लागि त शासन प्रशासन छ, त्यो भनेको क्राइम हो। कसैले गलत तरिकाले नागरिकता लिन्छ, कसैले गलत तरिकाले नागरिकता दिन्छ भने राज्यले आफ्नो के अरे प्रशासन स्वतन्त्र युज गरेर त नागरिकता खारेज गर्नु पर्यो, त्यसमा तपाईँको इन्भेस्टिगेसनहरू गर्नु पर्यो। यो त लाउने भन्ने कुरा मात्र होइन हो। फेरि तपाईँले अब यो हामी चाहिँ के गर्छौँ भने आजकल एकदम सस्तो लोकप्रियताको लागि जे पनि बोलिदिने, यो राष्ट्रवादी हुनलाई होस् अथवा अलिकति पपुलर हुनलाई हो, केही चलिआएको कुराहरू मात्र हो क्या, तथ्यमा जानु पर्यो। त्यस्तो कति भइरहेछ अहिलेसम्म 70 वर्षको इतिहासमा नेपालमा वैवाहिक अङ्गीकृत नागरिकता कतिजना लिए, त्यो भनेको जम्मा जम्मै 4.25 लाख जति मात्र हो क्या। र त्यसलाई आधार बनाएर चाहिँ यो देश कहिले के हुन्छ, कहिले फिजी हुन्छ, कहिले के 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 सिक्किमको कुराहरू गर्छ, त्यो त फाल्तु कुराहरू न हो। कहाँ भइसक्यो अहिलेसम्म केही भएको छैन त्यस्तो।
फेरि तपाईँले नागरिकताको कुरा चाहिँ एकचोटि म पहिला पनि भन्ने गर्छु क्या, एकचोटि नागरिकताको कुरा चाहिँ सक्यौँ क्या, कति त्यही कुरा गरिराख्ने क्या। नेपाली नागरिकलाई नागरिकता दिने कुरा त छ नि, यो कुरामा हामी सबै सहमत छौँ। त्यसैले एउटा चाहिँ सर्वदलीय कुरा गरौँ र एकचोटिलाई चाहिँ यसलाई सक्यौँ र त्यसपछि नियम कानुन के के बनाउनु छ बनाउँ।
देख्नु भएको छ नि, पछिल्लो समय मिडियामा चाहिँ लगभग 40 लाख भारतीयहरूलाई नागरिकता दिनको लागि एक प्रकारको षड्यन्त्र भइराखेको छ भन्ने खालको अस्वस्थ खालको होला, स्वस्थ खालको होला, प्रतिस्पर्धा चलेको एक प्रकारको बहस चलेको छ होइन, चलेको छ।
अब यो हजुर,
त्यसै कारणले एक प्रकारले अहिले चाहिँ नागरिकता विधेयक राष्ट्रपतिबाट पारित हुने अथवा लालमोहर लाग्ने, प्रमाणीकरण हुने नहुने भन्ने कुरा पनि अझै अन्यलै छ एक प्रकारको होइन।
अब यो त तपाईँको यो कुनै एउटा खास पार्टीको, हाम्रो सम्माननीय राष्ट्रपतिजी मलाई लाग्छ उहाँ पुरै देशको राष्ट्रपति हो, हाम्रो पनि राष्ट्रपति हो। त्यसले यो तपाईँले भनेको कुरा त कुनै एउटा खास पार्टीको कुरा हो, उहाँहरूको मात्रै कुरा सुनेर उहाँले त्यस्तो प्रमाणीकरण अब यसपालि चाहिँ संवैधानिक त पनि संविधान सबैले मान्नुपर्छ, जसरी हामीले पनि संविधान मान्नुपर्छ भन्ने जुन कुराहरू आइरहेछन् त्यस्तै राष्ट्रपतिले पनि संविधान मान्नुपर्छ र संविधान त त्यसलाई प्रमाणीकरण गर्नुपर्छ। फेरि यो हल्ला न हो 40 लाख कति लाख, त्यो त गृह मन्त्रालयको वेबसाइटमै छ नि, कतिले लियो कतिले लिएन। अलिकति हामी चाहिँ खास गरी अब यो नयाँ उसमा चाहिँ यस्तो धेरै आर्टिकलहरू पनि आइसके, यो चाहिँ अलिकति यस्तो कुराहरू अलिकति चिरिँदै गएको छ, यस्तो गलत कुराहरू हो भन्ने कुरा पनि बिस्तारै आइरहेछ।
तपाईँलाई एउटा मैले सत्य कुरा भन्छु है त, जस्तो किन किन तराई प्रदेशका अथवा मधेस प्रदेशका 2 नम्बर प्रदेशका व्यक्तिहरू विशेष गरी नेपाल सेन्ट्रिक भन्दा पनि अलि भारत सेन्ट्रिक सेन्टिमेन्टले बोल्छन् भन्ने किसिमको एक प्रकारको स्वस्थ अस्वस्थ खालको बहस चल्ने गरेको छ क्या होइन।
हजुर, यस्तो छ हेर्नुहोस्, हजुर
हामीले यो मिडियामा आएर यो प्रचारबाजी गर्न खोजेको होइन होइन, तपाईँहरू नेपाली हो, स्वतन्त्र होइन, हामी सबै नेपाली नै हौँ होइन।
ठिक छ, हजुर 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 हजुर
तपाईँले नेपालको झन्डा भएको ट्याग लगाएर आउनु भएको छ होइन, हामी सबै नेपाली नै हौँ।
हजुर हजुर।
तर किन किन तपाईँले पनि सुन्नु भएको छ यो कुरा, स्वस्थ अस्वस्थ रूपमा तराईतिरको व्यक्तिहरू किन किन अलिकति भारततिरको दृष्टिकोण राखेर बोल्छ, त्यताको सेन्टिमेन्ट पोख्छ भन्ने खालको कुरा सुनिन्छ क्या।
अब यो कस्तो हेर्नुहोस्, अब यो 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 होइन, यो कस्तो भयो भने नि, जब यो खास गरी चाहिँ हामीले भन्ने कस्तो भने यो चाहिँ महेन्द्रीय राष्ट्रवादले उब्जाएको कुराहरू छ क्या। जस्तो नागरिकताको सवालमा चाहिँ राज्यले दुरुपयोग गरे नागरिकतालाई, अमर गुरुङले चाहिँ कसरी नागरिकता पाए? एक जमानामा जब तपाईँको पञ्चायतपछि बर्माबाट मान्छे ल्याउने, दार्जिलिङबाट मान्छे ल्याएर दुई दुई बिघा जमिन दिएर त बसाएकै छ नि। केही राम्रा कलाकारहरू होला, उहाँहरूले नेपालको लागि योगदान पनि गर्नुभएको छ, तर उहाँहरूलाई त बोलाएर जमिन दिएर नागरिकता दिएको हो नि। त्यसैले स्वाभाविक हाम्रो ओपन बोर्डर हामी सेयर गर्छौँ भारतसँग, झन् झन् 1700-1800 किलोमिटर ओपन बोर्डर सेयर गर्नुभएकोले हाम्रो चाहिँ रहनसहन, हाम्रो खानेकुरादेखि लिएर हाम्रो लुगा लाउनेदेखि लिएर उहाँहरूसँग मिल्छ र त्यसले गर्दा त्यस्तो फिल भएको मात्र हो। फेरि तपाईँले ओपन बोर्डरलाई सुरक्षा चाहिँ कसले गरिदिएको? यहाँ पहाडबाट मान्छे गएर गरिदिएको पनि होइन, सेनाले पनि गरेको होइन, यो त त्यही मधेसका मान्छेहरूले गरेको हो। त्यसैले यस्तो कुराहरू यो लागेको होला कसैलाई, बुझ्नु भएन। त्यो त हामीलाई पनि कहिले लाग्छ चाहिँ यो देशमा ढाकाटोपी लगाएको मान्छेले चाहिँ चिनको कुरा गर्यो, अनुहार मिल्यो भने दार्जिलिङतिरको कुरा गर्यो, अनुहार मिल्यो भने मङ्गोल के अरे तिब्बतीको कुरा गर्यो। यो चाहिँ एकअर्कालाई लाउने आरोप मात्र हो क्या। तपाईँले कुनै पनि यो देशमा राष्ट्रघाती सन्धिहरू कहीँ पनि मधेसका मान्छेहरूले गरेको इतिहास यो देशमा छैन नि। र जुन हामीले सिक्किमको होइन, अब त्यो त तपाईँले लेन्डुप दोर्जेको हामीले इक्जाम्पल दिन्छौँ क्या यो देशमा।
त्यो पावर र पहुँचमा नभएर पो हो कि?
मलाई लाग्छ यो देशमा त्यस्तो भोलि कोही भएछ भने पनि यो देशको वंशज नागरिकताधारी नै हुनेछन् र यो पहाडका ढाकाटोपी लाउने मान्छे नै हुनेछन् क्या। तपाईँले त्यो हेर्नु होला क्या अहिलेसम्म त्यस्तो जस्तो जति पनि राष्ट्रघाती सन्धि जसलाई हामी भन्छौँ नि यो देशमा कसले गर्यो, कहीँ पनि मधेसका मान्छेले गरेको छ र यो चाहिँ आरोप कुरा हो क्या। अब यसलाई चाहिँ मलाई लाग्छ खास गरी नयाँ पुस्ताले यो कुरालाई चिर्नुपर्छ।
अनिल सर, यो मैले अस्वस्थ बहस त गर्न खोजेकै होइन होइन, तर यही यस्तै खालको मिसअन्डरस्ट्यान्डिङ होला अथवा मानिसमा चाहिँ स्वस्थ तरिकाले बुझ्न सक्ने क्षमता नभएर होला अथवा सही एक प्रकारको डिस्कोर्सलाई गलत तरिकाले व्याख्या गरेको नै होला।
हजुर हजुर हजुर
तर के भनिन्छ भने एक प्रकारको जुन किसिमको नागरिकता विधेयक आउँदैछ, जुन किसिमको खेल खेलिँदैछ, यसबाट चाहिँ थुप्रो भारतीयहरू नेपालमा आउने, नागरिकता प्राप्त गर्ने र अलि पछिको समयमा चाहिँ टिपिकल जो लामो समयदेखि नेपालमा बसेका आदिवासी नेपालीहरू छन् उहाँको भन्दा विदेशबाट आउने र विशेष गरी ब्राकेटमा भारतबाट आउने व्यक्तिको नागरिकताधारी व्यक्तिको सङ्ख्या बढी भयो भने त स्वतः नेपालीहरू चाहिँ अल्पमतमा पर्छन् भन्ने खालको स्वस्थ अथवा अस्वस्थ खालको बहस चलेको छ।
हजुर हजुर ठिक छ, यो ठिक छ, यो ठिक प्रश्न चाहिँ गर्न पाइयो, तर त हामीले त्यसको लागि इतिहास पनि हेर्नु पऱ्यो नि।
तपाईँको धारणा के छ? अफकोर्स
अहिलेसम्म कतिजना आइसके, कहाँ कहाँ भारतीयकरण भइसक्यो, किनभने त्यस्तो इतिहासमा त त्यस्तो देखिएन। नागरिकताको दुरुपयोग भइरहेछ भने फेरि पनि मैले भने नागरिकताको दुरुपयोग भइरहेछ भन्ने कुरा त छ भने त प्रशासन छ नि, प्रशासन छ, पुलिस छ, सिडिओ छन् होइन, उनीहरूले छानबिन गर्नु पऱ्यो, नागरिकता खारिज गर्नु पऱ्यो। त्यस्तो गलत तरिकाले फेरि पनि यो देशमा तपाईँले गलत तरिकाले नागरिकता लियो भने सुन्नुहुन्छ, तर गलत तरिकाले नागरिकता दिने चाहिँ को? दिने त हामी मधेसका मान्छे होइनौँ। त्यसैले खालि फेरि नागरिकताको समस्या खालि मधेसको समस्या होइन क्या।
होइन,
यसलाई चाहिँ कस्तो भने हामी चाहिँ बुझाइको फरक भन्छु म यसलाई। दृष्टि दोष कस्तो भयो भने हामीले यो देशमा हुन पहिलेभन्दा धेरै चेन्ज भइसक्यो, हेर्नुहोस् अहिले पनि छ म भन्दिनँ, तर कस्तो भने कहिले पनि मलाई अचम्म लाग्छ खास गरी तपाईँको पहाड र मधेस जोड्ने कुरा, हिमाल र मधेस जोड्ने कुरा, यस्तो अभियानै चलाएर हामीले खासले नयाँ पुस्ताले चाहिँ यो कुराहरू चाहिँ अब हटाउनु पर्यो क्या। यो तपाईँको अब अस्वस्थ भन्दा पनि तथ्यविहीन बहस हुँदै गएर छ बिस्तारै बिस्तारै। यसले पहिलाभन्दा कुरा चाहिँ चेन्ज भएकै हो, नभएको होइन। तर यस्तो जस्तो यो देशमा कहिले पनि 100 जना जस्तो अहिले कस्तो भने पहाडमा जाँदा चाहिँ पुरा बिहारीहरूले भारतीयहरूले मधेस कब्जा गर्न थाले भन्यो भने पत्याइहाल्ने होइन। त्यस्तै तपाईँको दिल्लीमा जाँदा त चाइनिजहरूले नेपाल कब्जा गर्न थाले पत्याइहाल्ने। त्यस्तो मलाई चाहिँ के लाग्छ नि यसको लागि चाहिँ एकदम हिमालको मान्छेहरूको टोली बनाउनु पर्यो, जस्तो हुन्छ नि जसले ओपिनियन मेकरहरू हुन्छ नि 100-200 जना, त्यसलाई जनकपुर घुमाउनु पर्यो, जनकपुरको 100-200 जनालाई जुम्ला घुमाएर आउनु पर्यो, कर्णाली घुमाएर आउनु पर्यो। त्यस्तो चाहिँ यो इन्टर कनेक्सन जुन हुन्छ नि त्यो गऱ्यो भने पिपुल टु पिपुल ऊ पनि बढ्छ र यो एकअर्काप्रतिको जुन यो आग्रह पूर्वाग्रह यस्तो दोष लाउने कुरा छ नि, यो चाहिँ काठमाडौँमा बसेर खास गरी म भन्छु टेलिभिजनमा बसेर खास गरी 100, 200, 400 जना मान्छेहरूले यस्तो अलिकति बढी बढाएको, किनभने त्यो नहुने भने आजकल यो खास गरी यसपालि नागरिकताको कुरामा जति पनि आर्टिकलहरू आए ठुल्ठुलो न्युज पेपरहरूमा त्यो सबै तपाईँको काठमाडौँ बेस तपाईँको राम्रो राम्रो अनलाइनका राम्रो राम्रो सम्पादकहरूले लेख्नु भएको छ नि, उहाँहरूले त बुझेरै लेख्नुभयो होला है नागरिकताको कुरा। त्यसैले मलाई लाग्छ यो पहिलाभन्दा धेरै परिवर्तन भइरहेछ, तर अझ जरुरी छ, जसले गर्दा चाहिँ हामी चाहिँ यस्तो कुराहरूलाई चाहिँ अब हटाउनु पऱ्यो क्या। यो आरोप प्रत्यारोपको कुरा मात्र हो।
त्यही त हामीले पनि त्यही भनेको। जस्तो पछिल्लो समय चाहिँ केही राजनीतिक प्रतिष्ठित व्यक्तिहरू, जिम्मेवार व्यक्तिहरू भारत भ्रमणमा जानुभयो, त्यसपछि चाहिँ आइसकेपछि तत्कालै चाहिँ नागरिकता विधेयकको कुराकानी आयो र जसरी भए पनि संसदबाट नागरिकता विधेयक हुबहु तरिकाले पारित गर्नुपर्छ भनेर जबरजस्ती यसलाई चाहिँ लाद्न थालियो र जसले गर्दा चाहिँ अब बिहा गरेको बिहा एक हातले सिन्दुर हाल्ने अर्को हातले चाहिँ नागरिकता पाउने खालको विधेयक केही अब स्पष्टै भनिदियो, प्रचण्ड चाहिँ भारत भ्रमण गइसकेपछि उहाँ भारतबाट आइसकेपछि तत्काल यो नागरिकता विधेयक अगाडि बढ्यो र प्रमाणीकरणको लागि राष्ट्रपतिकोमा गयो, फेरि फिर्ता आयो संसदमा र अहिले फेरि फेरि बहुमतले पारित गरेर राष्ट्रपतिमा पठाउने कुराकानी भएको छ र अब चाहिँ एक हातले सिन्दुर हाल्ने एक हातले चाहिँ नागरिकता लिने सिस्टम आउँदैछ।
हजुर
यसभन्दा अगाडिपट्टि केही वर्ष कुर्नु पर्थ्यो, अब नकुरिकन चाहिँ आज बिहे गर्ने आज नागरिकता पाउने प्रावधानले गर्दै गर्दा चाहिँ अलिकति समस्या निम्ताउने हो कि भन्ने बहस क्या।
होइन, हजुर होइन, पहिला त यो देशमा 2009 देखि नागरिकताको ऐन आएर सुरु भएको, झन्डै 70 वर्षमा छौँ हामी नागरिकताको कुरा गरिरहँदा। त्यसले यो पहिलेदेखि यस्तै छ, यो आजको कुरै होइन। फेरि यो यस्तो कुराहरू तपाईँको एक हातमा नागरिकता, एक हातमा सिन्दुर, एक हातमा नागरिकता, यस्तो कुरा चाहिँ भन्नलाई हो क्या। यस्तो कुराहरू सम्भव पनि छैन, त्यसको आफ्नै एउटा प्रोसेस हुन्छ नागरिकता दिने नदिने। फेरि यस कुरामा चाहिँ फेरि के भन्यो भने तपाईँको भन्ने कुराको आन्सर चाहिँ के हो भने नागरिकताको कुरा चाहिँ अब टुङ्ग्याउनु पऱ्यो क्या। 70 वर्षदेखि एउटै कुरा गर्दै आयौँ क्या हामी। कुनै के अरे विदेशीहरू आएर यहाँ कब्जा गर्ने रहेछ भने त्यसो त हामी पनि चाहँदैनौँ नि, त्यसको त आफ्नै प्रक्रियाहरू छ। सही मान्छेलाई कि त यो घोषणा गरिदिनु पर्यो नेपाल सरकारले संविधानमा लेखेर कि मधेसका मान्छेहरूले बिहा के अरे उता इन्डियातिर बिहा नै गर्नु भएन, कि त यो संविधानमा लेखिदिनु पर्यो। संविधानमै लेखिदिने, संविधान त फेरि तपाईँको बहुमतमा लेखिने हो, त्यसको लागि 2/3 ल्याएर त्यो लेखिदिनु पर्यो, बिहाबारी बन्द हुन्छ, त्यसपछि नागरिकताको झमेला बन्द हुन्छ। फेरि पनि भन्छु अब त्यस्तो तपाईँको अब योभन्दा अलिकति अन्यथा लिने कुरा भएन, तर यो देशको नागरिकता लिनलाई कोही मरिमत्ते चाहिँ गरेको छैन है अहिले। यो बिहाबारी पनि अब कम भइसक्यो पारीतिर। तर जुन जुन सामाजिक रूपमा सांस्कृतिक रूपमा चलिरहेको जो बिहाबारी छ, पहिला त तिब्बततिर पनि हुन्थे, पश्चिमतिर हुन्थे, दार्जिलिङतिर हुन्थे, अब दक्षिणतिर पनि हुन्थे। अब चाहिँ बिस्तारै बिस्तारै सबैतिर कम भएर अहिले दक्षिणतिर केही बाँकी छ, त्यो पनि धेरै छैन अहिले बिहाबारी। त्यसैले यो त सांस्कृतिक कुरा हो क्या, संस्कृतिसँग जोडिएको कुरा हो कि त त्यसलाई रोक्न सक्नु पर्यो, त्यसलाई चाहिँ त्यो कुनै राज्यले रोक्ने होइन। अहिलेको खुला सीमा यो नेपाल र इन्डिया के अरे बन्दाभन्दा पहिलादेखिको यो सीमा हो, त्यसले गर्दा खालि राज्य हुँदा देश देशले बनाएको सीमा पनि होइन। कि त अब त्यो संविधानमै लेखेर त्यो बन्द गर्नु पर्यो होइन भने बेकारमा चाहिँ जहिले पनि हामीमाथि आरोप प्रत्यारोप लाएर शङ्का गरेर, जो कि त्यो बोर्डरको सुरक्षा त हामीले नै गरे हो नि, हाम्रै साथीभाइले गरे हो नि। त्यसैले यसलाई चाहिँ सकाउँदा राम्रो मेरो विचारमा। यो धेरै भयो। यो अबको बहस चाहिँ समृद्धितिर कसरी जाने, अबको बहस चाहिँ नेपालभित्र बस्ने नेपाली सबैजना बराबर कसरी हुने, तपाईँको अधिकार पहिचानको कुरा छ त्यो कसरी पुरा गर्ने, अझ पनि समावेशिताको कुराहरू बाँकी छ, जनसङ्ख्याको आधारमा फेरि जनसङ्ख्या बढ्यो त्यो निर्वाचन क्षेत्र कसरी लागू नगर्ने, फेरि यो 200 300 400 वर्षको इतिहास खोज्ने हो भने यो देशको रैथाने चाहिँ को भन्नेमा प्रश्न छ क्या। देशहरूभन्दा मान्छेहरू यताबाट आए उता गए उताबाट उता आए भन्ने इतिहास छ नि। त्यसैले तपाईँ चाहिँ यहाँको हामी चाहिँ उताको जुन भन्ने एकै इतिहासकारहरूले बनाएको यस्तो नियम कानुन छ नि, त्योभन्दा चाहिँ माथि उठेर चाहिँ अब एकचोटि चाहिँ के गर्ने, अब चाहिँ जिडिपीको कुरा गर्नु पऱ्यो नि। अब हामी यो देश बन्दैखेरि अरू देशहरू धेरै बन्यो नि, त्यति बेलादेखि त्यो देशहरू कहाँ कहाँ पुगेछ, हामी चाहिँ कहाँ छौँ। अब चाहिँ बहस त्यतातिर लगाउँ। अब चाहिँ हाम्रो नेपालीको प्रति व्यक्ति आय चाहिँ कसरी बढाउने, नेपालीको चाहिँ जीवनस्तर कसरी अगाडि बढाउने, त्यो लाइफ एक्सपेक्टेन्सी रेट चाहिँ कसरी बढाउनु त्यतातिर लागौँ। देशहरू चाहिँ चन्द्रमामा पुगिसक्यो, हामी चाहिँ त्यही नागरिकताको बसमा छौँ। त्यो चाहिँ मलाई अचम्म लाग्छ क्या।
अब पछिल्लो समय सरस्वती तपाईँले चाहिँ एउटा रिसर्चहरू गर्नुभयो भने पनि सरकार त यही हो, देश त यही हो, 77वटा जिल्ला छन् होइन।
हजुर हजुर
अब सबै जिल्लाबाट प्रतिनिधित्व गरेर संसदमा पनि आउनुहुन्छ होइन, अब सरकारले बजेट पनि पारित गर्छ।
हजुर।
तर सरस्वती हेर्दै गर्दा टिपिकल सरस्वती 77वटा जिल्ला हेर्दै गर्दा तराईतिरका मधेसतिरका जिल्लाहरू र त्यहाँको व्यक्तिहरूको जीवनस्तर अलिकति त्यति माथि उठ्न नसकेको हो।
एकदम तपाईँको अब जस्तो 10वटा पिछडिएको जिल्लाहरूको डेटा आउँदा 6वटा जिल्ला तपाईँको मध्य प्रदेशमा पर्ने अस्ति केही दिन अगाडि पनि आएको थियो। वैदेशिक रोजगारको तपाईँको पुरा नेपालको डेटा हेऱ्यो भने त्यसको टोटलको झन्डै झन्डै 28% अहिलेको मध्य प्रदेशबाटै गएको छ। तपाईँको कुरामा सहमत छु, तर यो चाहिँ राज्यले यसको जिम्मा लिनुपर्छ, किनभने हामी त जहिले शासित भयो, हामीले त्यहाँ शासन गरेनौँ कहिले। शासन त जहिले यहीँका 1-2% मान्छेहरूले नै गरे नि। त्यसैले किन भएन, जो कि तपाईँको समतल भूभाग थियो, किन डेभलपमेन्ट भएन? किन तपाईँको राज्यको मेजर पैसा केमा जाने हो? राज्यको मेजर पैसा स्यालेरीमा जाने हो नि। त्यो भनेको सेना हो, पुलिस हो र निजामती कर्मचारी हो नि। राज्य ट्याक्स त खालि सबैतिरबाट आउने हो, तर जाने चाहिँ कहाँ कहाँ हो? आज निजामतीमा कति पर्सेन्ट मधेसका मान्छेहरू छन् त? तपाईँको सेनामा कति पर्सेन्ट मधेसका मान्छेहरू छन् त? पुलिसमा कति पर्सेन्ट मधेसका मान्छेहरू छन् त? अथवा यस्तै राज्यका अन्य अङ्गहरूमा कति पर्सेन्ट छ? भनेपछि राज्यको स्रोत त गएन नि मधेसमा, त्यसैले उनीहरूको कसरी जीवनस्तर अगाडि बढ्छ त? फेरि जहिले पनि शासित समुदायमा प्रब्लम भयो, जहिले तपाईँको डिभाइड एन्ड रुलको कुरा भयो, जहिले चाहिँ के अब केही शासक वर्गहरूले तपाईँले माधव नेपाल चाहिँ के अरे रौतहटबाट उठ्ने फेरि कुरा भइरहेछ नि, तर माधव नेपालले कतिजना मधेसका नेताहरूलाई आफ्नो पार्टीमा चाहिँ पहाडबाट जिताउ ल्याउने होइन, त्यो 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 बहस त हुनु पऱ्यो नि, अब त्यो भएन नि। गिरिजाप्रसाद कोइरालादेखि लिएर तपाईँको अहिलेसम्म भएका प्रधानमन्त्रीहरू त सबै मधेसबाट आयो नि, अरू उनीहरू पार्टीबाट भए पनि, तर खोइ उनीहरूले समावेशीको कुरा गरे त गरेन नि। अझ पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीमा तपाईँको केही दिन अगाडि माओवादीको पदाधिकारीमा जम्मा 2 जना मधेसका मान्छेहरू छ नि, मातृका यादव र गणेश शाह, तर त्यत्रो भोट ब्याङ्क उनीहरूको मधेस हो नि। त्यसैले तपाईँले कहिले राज्यमा चाहिँ पहुँच नदिने र त्यो पिछडियो भन्न त पाएन नि। राज्यमा पहुँच दिनु पर्यो, शासन सत्तामा पहुँच दिनु पर्यो, यो चाहिँ कसले गरिदिने त? त त्यसैको लागि नै हामी जस्ता पार्टीहरू छन् जसले तपाईँको मधेसको कुरा गर्यो, जसले तपाईँको समावेशिताको कुरा गर्यो, जसले तपाईँको पहिचानको कुरा गर्यो। त्यसैले तपाईँले अघि सुरुमा कुरा गर्नुभएको थियो नि यो चुनावको, हामी यो चुनाव लडेर भोलि प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने भनेर यो पार्टीहरू खुलेको होइन नि। यो पार्टीहरू त आफ्नो मुद्दा कसरी स्थापित हुन्छ, कसरी स्थापित हुन्छ त्यसको लागि नै खुले हो। र त्यसैको क्रममा हामीले अहिले अवेर गरिरहेछौँ आफ्नो जनतालाई। पहिला 3% भोट पाउँथे मधेसवादी दलहरूले, अहिले त्यो 10 देखि 12% पुगेको छ। र त्यसमा पनि जहिले हामी चाहिँ आफैमा मिल्न नसकेर हो कि के हो, त्यसमा म स्वीकार गर्छु, हामी आफैमा मिल्न नसकेर पनि होला, हाम्रो शक्तिहरू क्षयीकरण हुँदै गइरहेछ। त्यसैले तपाईँको कुरा सहमत छु, अलिक पिछडिएको त हामी छौँ।
अब कुनै राष्ट्रिय इस्युका कुरा उठ्दै गर्दा चाहिँ तपाईँहरू तराईतिरका जुन अलिकति चिनिएका र गर्न सक्ने खालका योग्य मानिएका नेताहरू एक ठाउँमा हुनुहुन्छ क्या।
हजुर हजुर
पछिल्लो समय उपेन्द्र यादव चाहिँ तपाईँहरूबाट फेरि अलग्गेर चोइटेर जानुभयो होइन।
हजुर हजुर, हामी छुट्यौँ। हजुर हजुर
कहिले चाहिँ तपाईँको कमन सेन्टिमेन्ट पोखिन्छ राष्ट्रिय इस्युहरूमा, चाहे नागरिकता विधेयक होला अथवा अरू शिक्षा स्वास्थ्य समृद्धि कुराकानी होस्, तर केही स्वार्थ र भनौँ न केही असन्तुष्टि भइसकेपछि फेरि टुक्रिएर चोइटेर चोइटेर तराईका पार्टीहरू, मधेसका पार्टीहरू चाहिँ सानो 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 हुँदै कथम कदाचित कोठे पार्टी हुने अवस्था पनि आउँछ क्या।
हजुर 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 हजुर। अब यस्तो,
यसो गर्दै गर्दा राष्ट्रिय इस्युका विषयहरूमा, गम्भीर विषयहरूमा तपाईँहरू पनि आफू पनि त एक हुन सक्नु भएको छैन।
हजुर
उपेन्द्र यादवकै कुराहरू हेर्नुहोस्।
हो नि, यस्तो छ। हजुर, अब यस्तो छ हेर्नुहोस्, यो देशमा तपाईँको कम्युनिस्ट पार्टी मलाई लाग्छ केही नभने 15-20 वटा होला यो देशमा। इभन नेपाली काङ्ग्रेसै 2-3 वटा नाममा खोलेको छ। भोलि एउटा पार्टी ठुलो छ, अस्तिसम्म त उनीहरू पनि नेपाली काङ्ग्रेस प्रजातान्त्रिक थिए। त्यसैले खालि मधेसवादी दलहरू फुटे भन्ने कुरामा पुरै सत्यता छैन, किनभने सबैजना करिब करिब एउटै मुद्दा, एकै खालको मुद्दा लिएर मधेसमा राजनीति भइरहेछ। हेर्नुहोस्, हामी खासमा मधेसवादी दलहरू मुद्दा चाहिँ राष्ट्र लेभलकै उठाएको छ नि। राष्ट्रिय इस्युहरूमा पनि अस्ति तपाईँको लिपुलेको कुराहरू आउँदा त सबैजना मिलेरै हामीले मतदान गऱ्यौँ नि। स्वाभाविक हो, हेर्नु, शासित समुदायका मान्छेहरू चाहिँ आफू आफूमा अलिकति नमिल्ने खालकै हुन्छ क्या। यो चाहिँ हामीले स्वीकार गर्नैपर्छ। जस्तो हाम्रो समाज जस्तो छ, नेताहरू पनि त्यही समाजबाट आएको हुन्छ, तर यसमा सुधार चाहिँ भइरहेछ। यो पहिलाको जस्तो छ चाहिँ भन्न मिल्दैन। त्यसैले अब चाहिँ त्यस्तो राष्ट्रिय मुद्दाहरूमा तपाईँ एमसिसीको कुरामा आयो नि, एमसिसीको कुरामा तपाईँ राष्ट्रिय एकता हुँदा चाहिँ सबै पार्टीहरू अगाडि बढ्दा हाम्रो सबभन्दा अगाडि बढेर लोसपाले नै यसलाई चाहिँ पास गर्नुपर्छ भनेर हामीले समर्थन गरेकै हो नि। पछि सबैजना आयो त्यो मुद्दामा।
त्यसैले सुधार चाहिँ भइरहेछ।
अब पछिल्लो समय अब हेर्नुहोस् है, अब मङ्सिर 4 गते चुनाव पनि आउँदैछ होइन, परिवर्तनको संवाहकको लागि विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरूले दलहरूले जितेर पनि आउँदै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
तपाईँहरू अहिले सरस्वती माथिबाट हेर्दै गर्दा तपाईँहरूले जुन राष्ट्रिय इस्युहरू उठाउनु भएको छ, उठिरहेका छन् र केही सम्बोधन पनि भइरहेका छन् होइन, यो गर्दै गर्दा सरकारले अलिकति तराईका बासिन्दाहरू अथवा मध्य प्रदेशका बासिन्दाहरूप्रति न्याय गरेको छ भन्ने खालको फिल छ मतदाताहरूलाई, अथवा होइन किन तपाईँहरूलाई यहाँबाट चुनावमा जिताएर पठाए पनि माथि गएर तपाईँहरूले केही गर्न सक्ने होइन, हाम्रा यी लामो समयदेखिका मागहरू पुरा हुन सक्ने होइनन् भन्ने खालको सेन्टिमेन्ट उस्तै छ अथवा होइन अब बिस्तारै परिवर्तन हुन्छ भन्ने खालको कस्तो छ सेन्टिमेन्ट?
हजुर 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 हजुर। अब हेर्नुहोस्, यो परिवर्तन भनेको क्रमगत रूपमा हुँदै जाने हो, एकदम स्वाभाविक हो। तपाईँले अब हामी एउटा के भने हाम्रो दुईवटा खुट्टा छ भने हामीलाई बैशाखीको सहारा चाहिँदैन, तर अब कोही कसैको एउटा खुट्टा छैन भने उसले के गर्छ, त्यो एउटा बैशाखी त लिन्छ हिँड्नलाई। त्यस्तै हो खास गरी अब जसो निर्वाचन प्रणाली छ यो देशमा 165 निर्वाचन क्षेत्रमा हामीले मात्रै बहुमत ल्याउन सक्दैन, हाम्रो माग मुद्दा सम्बोधन गरौँ न, त्यसैले कोही न कोहीसँग मिलेर जानुपर्छ। त्यसो गर्दा चाहिँ हामीले बार्गेनिङ गरे पनि भन्ने आरोप लाग्छ। तर आफ्नो क्षेत्रको आफ्नो बासिन्दाको माग मुद्दा सम्बोधन गर्न कोहीसँग बार्गेनिङ पनि गर्नुपर्छ भने त गर्नुपर्छ। फेरि तपाईँको कुनै पनि आन्दोलन, खास गरी हामीले अहिलेसम्म मधेसमा 3वटा मधेस आन्दोलन भन्नुहोस्, मधेस जनविद्रोह भयो, त्यसका केही मुद्दाहरू छन्, त्यो केही आवश्यकताले उठाइएको थियो, केही आवश्यकताले गरिएको थियो, त्यसमा लागेका त्यस्तो आन्दोलनकारिताका लागेका केही मुद्दाहरू छन्, केही हाम्रो आन्दोलनकारी साथीहरू हुनुहुन्छ उहाँको मुद्दा फिर्ताको कुरा छ, त्यसपछि तपाईँको अहिले पनि समावेशिताको कुराहरू बाँकी छ। त्यसैले सङ्घीयता त हामीले भन्यौँ, तर कस्तो सङ्घीयता पायौँ? अहिले हामीले प्रभावकारी सङ्घीयताको आवाजहरू फेरि उठिरहेछ, किनभने यो सङ्घीयताले हामीलाई कहीँ पनि पुर्याउने होइन। किनभने यो पैसा त दियो, अधिकार चाहिँ दिएन। यो तपाईँको पुलिसै भनौँ न, हामीले आफ्नै प्रहरी भर्ना गर्दा पनि हाम्रो ऐनहरू बनिरहेको छैन। त्यसैले यसमा धेरै समस्याहरू चाहिँ आइरहेछ। त्यसैले जनताले पनि बुझेका छन्, समाजले पनि बुझेका छन् कि उहाँहरूले चाहिँ प्रयास त गरि नै रह्यो नि। किनभने तपाईँको हाम्रो जुन भोट ब्याङ्कको खास गरी मधेसवादी दलहरूको त्यो त करिब करिब जस्ताको त्यस्तै छ। त्यो तपाईँले स्थानीय निकायको चुनाव हेर्नुहोस् अथवा गत चुनावहरू हेर्नुहोस्, समस्या चाहिँ पक्कै हो। हामीले चाहिँ आन्दोलनताका चाहिँ हामी मिलेर जान्छौँ, तर चुनावताका चाहिँ हामी 100% मिल्न सक्दैनौँ। त्यसले हामीले चाहेको, हाम्रो समाजले चाहेको, जनताले चाहेको रिजल्ट चाहिँ आउन सकिरहेको हुँदैन। तर त्यसमा हामी प्रयासरत छौँ कि सबै मिलेर जाउँ। अझ पनि यो थर्ड फ्रन्टको कुरा चाहिँ अझ पनि भइरहेछ। मधेसमा चाहिँ खास गरी तराई मधेसको जिल्लाहरूमा चाहिँ म्याक्सिमम् मान्छेहरू चाहिँ यो मधेसवादी दलहरू अथवा मधेस केन्द्रित दलहरू मिलेर चुनाव लड्दैस् भन्ने चाहना अझ पनि राखेका छन्। र त्यसमा मेरो व्यक्तिगत बुझाइ पनि हो, अझ पनि यो हामीले यो ठुल्ठुला गठबन्धनहरूमा जानुभन्दा अगाडि भन्दा पनि एउटा चाहिँ तेस्रो गठबन्धन जुन खास गरी मधेसका इस्युमा कुरा गर्ने अथवा पहिचानवादी आन्दोलनमा आधारित पार्टीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ मिलेर चाहिँ एउटा अर्को फ्रन्ट पनि बनाउन सकिन्छ भनेर केही नागरिक समाजका साथीहरू पनि लागिरहनु भएको छ र हामी पनि त्यसमा सहयोग गर्छौँ भनेर भनेका छौँ र हामी पनि होस् भन्ने पनि चाहन्छौँ।
तब जस्तो तपाईँकै पार्टीका सर्वोच्च नेता भनौँ न होइन, महन्त ठाकुर चाहिँ लामो समयदेखि नेपाली राजनीतिक सिस्टममा आउनु भएको छ, लामो समयदेखि सङ्घर्ष पनि गर्नुभएको छ होइन, आजभन्दा अगाडिपट्टिका चुनाव पनि जित्दै आउनु भएको छ, राष्ट्रिय इस्युका कुराहरू उठिराखेका छन् होइन।
हजुर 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 हजुर
कुनै बेलामा चाहिँ उहाँलाई एक प्रकारको ठुलै पोस्टमा राष्ट्रपति दिने कि भन्ने कुरा पनि आएको थियो, उहाँले स्वीकार नगरेको भन्ने कुरा पनि थियो होइन।
हजुर हजुर
तर लामो समयदेखि तपाईँहरू एकदमै लामो समयदेखि अहिलेसम्म आउँदै गर्दा यी ससाना कुराहरू भनौँ अथवा अलिकति भनौँ न राष्ट्रिय स्तरका कुराहरूमा चाहिँ हाम्रो सहमति छैन भनेर असन्तुष्टि जनाउँदै गर्दाखेरि होइन, अब चाहिँ तपाईँको सर्वोच्च नेता भनौँ न एक प्रकारले ब्राकेटमा महन्त ठाकुर र तपाईँहरू चाहिँ कसरी चुनावी अभियानमा कसरी लाग्नुहुन्छ?
हजुर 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 हजुर। हेर्नुहोस्, मैले अघि पनि भने हाम्रो चाहिँ खास गरी चाहिँ हामीले चुनाव जितेर राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने अथवा मन्त्री बनेर हामी जस्ता पार्टी चाहिँ ले काम गर्दै गर्दैन। ऊ चाहिँ आफ्नै माग मुद्दाको आधारमा चाहिँ आफ्नो मुद्दाहरू कसरी स्थापित हुँदै जाने हो। चुनावमा त हेर्नुहोस्, दुई चार थान कम सांसद पद पाइएला, दुई चार थान कम विधायक जितेला, दुई चारवटा कम मेयर जितेला, त्यो आफ्नै ठाउँको कुरा हो, किनभने चुनाव गणितीय खेल पनि हुन जान्छ। त्यसैले हाम्रो कुराहरू, हामीले उठाएको समावेशीको कुरा, हामीले उठाएको समावेशिताको कुरा, हामीले उठाएको पहिचानको कुरा, हामीले उठाएको जुन राज्यका प्रत्येक अङ्गमा जुन आरक्षणका कुराहरू छ, त्यो मुद्दा कति पुरा भयो कि भन्ने ठुलो कुरो हो क्या। त्यसैले गर्दा चाहिँ हामीले अझ पनि हाम्रो चाहिँ कोसँग गठबन्धन गर्ने भन्दा पनि हामी कोसँग क्लोज हुने कुरामा चाहिँ जसले चाहिँ हाम्रो कुरा अलिक बढी सुन्छ, जसले चाहिँ हामीले उठाएका माग र मुद्दा चाहिँ म सल्भ गर्छु, म यसमा चाहिँ सहयोग गर्छु भन्ने पार्टीहरूले चाहिँ हामीले सहयोग गरेर हुन्छौँ। त्यसैले टाइम टाइममा लाग्छ नि, हामी कहिले यतातिर जान्छौँ, कहिले उतातिर जान्छौँ, हामीलाई आरोप पनि लाग्छ। तर हामी चाहिँ किन जान्छौँ? तर हाम्रो कुरा चाहिँ स्वाभाविक हो, हामी चाहिँ अहिले माग्ने ठाउँमा छौँ, हामी दिने ठाउँमा छैनौँ। हाम्रो पार्टीहरू चाहिँ माग्ने ठाउँमा भएकोले हामी चाहिँ जसले पुरा गर्छ, जो सरकारमा हुन्छ, हामीले उहाँहरू चाहिँ भन्ने हो तपाईँहरूले चाहिँ हामीलाई सहयोग गर्नुहोस्, किनभने संविधान संशोधन त हामीले मात्र सक्दैनौँ, त्यसको लागि दुई तिहाई बहुमत चाहिन्छ र देशमा जबसम्म सबै पार्टीहरू मिलेर यसमा सहयोग गर्दैन तबसम्म यो पुरा हुँदैन। त्यसकारण चाहिँ यसो देखिएको र त्यसो हुन जान्छ।
त्यही तपाईँले भनिहाल्नुभयो नि, कहिले कुन पार्टीतिर कहिले कुन पार्टीतिर लाग्नुहुन्छ होइन, लाग्नु पनि पर्ने अवस्था छ। तर तपाईँले जुन किसिमको मागहरू राख्दै आउनु भएको छ नि लामो समयदेखि होइन, अहिलेको एउटा नागरिकता विधेयक एउटा होला, छुट्टो तपाईँले पहिचानसहितको राजनीतिक व्यवस्था अथवा आरक्षण कुराकानी गर्नुभयो होइन, बेला बेलामा सम्बोधन हुँदै गएका जस्तो लाग्छ अथवा होइन हामी जुनसुकै पार्टीसँग गठबन्धन गरेर गए पनि, जुनसुकै पार्टीलाई सत्तामा पुर्याए पनि हामीलाई चाहिँ हुन्छ वेट एन्ड सी, पर्खर बस भन्ने खालको दृष्टिकोणबाटै हेरिरहनु भएको छ जस्तो लाग्छ, अथवा होइन स्लोली एन्ड ग्रेजुअली बिस्तारै बिस्तारै हाम्रा मागहरू सम्बोधन हुँदैछन् जस्तो लाग्छ कि वेट एन्ड सीमा राखेको जस्तो लाग्छ?
हजुर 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 हजुर। अब यस्तो हेर्नुहोस्, बढी चाहिँ हाम्रो लागि चाहिँ सबैजना यो शासकीय जुन दलहरू छन् ठुल्ठुला दल, खास गरी हाम्रो सवालमा चाहिँ सबै एउटै हुन्, खासै धेरै फरक छैन हाम्रो लागि। तर पनि विगतको बेला जति बेला चाहिँ हामी केही दिनको लागि सरकारमा गयौँ त्यति बेला चाहिँ हामीले भनेको कुराहरूमध्ये जस्तो केही थान मुद्दाहरू चाहिँ फिर्ता भएको, त्यो चाहिँ एउटा हाम्रो उपलब्धि थियो त्यति बेलाको लागि। त्यसमा नागरिकता जुन अहिले नागरिकता विधेयकको के अरे रूपमा छ, त्यति बेला चाहिँ अध्यादेशको रूपमा आएको थियो, हुबहु त्यही थियो। र अहिलेका जो विपक्षमा हुनुहुन्छ त्यति बेला उहाँहरू सरकार हुनुहुन्थ्यो र उहाँहरूले ल्याएको त्यति बेलाको अध्यादेश थियो। त्यसैले केही कुराहरू चाहिँ पुरा पनि हुँदैछ। आजभन्दा तपाईँको 40 वर्ष अगाडिको मधेस र अहिलेको मधेसमा फरक त पक्कै आएको छ। हामीले तपाईँको मधेसलाई हेर्ने दृष्टिकोण, आज हिजो चाहिँ मधेसी भन्नलाई डर लाग्थ्यो काठमाडौँमा, आज चाहिँ हामीले मधेस प्रदेश पाएका छौँ। हामीले हाम्रो गाडीको नम्बर प्लेटमा मधेस प्रदेश लेख्न पाएका छौँ। तपाईँले हिजो आज मधेस विश्वविद्यालय गठन भएको छ, मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान गठन भएको छ। त्यसैले पहिचान त हामीले पाएकै हो, यसमा कुनै दुई मत छैन। तर यतिले मात्रै होइन, योभन्दा बढी पनि हामीले धेरै कुराहरू त्यति बेला पुरा होस् भनेर चाहेका थियौँ। त्यसमा चाहिँ ग्रेजुअली चाहिँ हुँदै गएको छ।
जस्तो अब जुनसुकै दलहरूले जितेर आए पनि होइन, चाहे मधेसबाट आउन्, चाहे तराईबाट आउन् अथवा पहाडबाट आउन्, जुनसुकै ठाउँबाट आए पनि सरकार चाहिँ 5 वर्ष टिकेको कहिले पनि देखिनँ क्या होइन।
हजुर
तपाईँहरूको माग पुरा हुनको लागि अथवा मधेस प्रदेशको तराईका जनताहरूको, मधेसका जनताहरूको माग पुरा हुनको लागि एउटा दिगो खालको सरकार बन्नुपर्ने हो नि होइन। तर सरकार कहिले पनि 5 वर्षको कहिले पनि नबन्ने क्या। अहिले पनि हेर्नुहोस्, केपी ओलीको सरकार पनि ढल्यो, अहिलेको अब देउबाको सरकार पनि अब 1-1.5 वर्ष पुरा गरेर चुनावी अभियानमा जाँदैछ।
अब हजुर
अब फेरि पछि गठबन्धनबाट जितेर आउनको लागि ठुलो गठबन्धन हुँदैछ, काङ्ग्रेस, माओवादी लगायतका पार्टीहरू चाहिँ 5 दलीय अथवा अब सम्भव भयो भने अझै ठुलो पनि बन्ला, त्यसरी आउँदै हुनुहुन्छ।
हजुर हजुर 5 दलीय गठबन्धन। हजुर हजुर
एक प्रकारको उहाँले जितेर आएर फेरि छुट्टै खालको वैधानिक तरिकाको सरकार पनि बन्ला होइन, तपाईँहरूले पनि समर्थन गर्नुहोला होइन।
हजुर हजुर
तर कहिले पनि सरकार लामो समयसम्म 5 वर्षसम्म टिक्दै नटिकेको अवस्था र त्यस्तो एक प्रकारको लामो समयसम्म नटिक्ने खालको सरकार भएको हुनाले मान्छेका माग पनि पुरा नहुने खालको समस्या देखिएको हो क्या।
हजुर हजुर
फेरि पनि यस्तै होला अथवा के होला?
हजुर हजुर। अब यस्तो हेर्नुहोस्, यो खास गरी म अघि पनि भनिरहेको थिएँ, जस्तो हामीले 7 थान संविधान बनाइसक्यो यो विगत झन्डै झन्डै केही दशकमा, र के कुनै पनि संविधान र अब हामीमा लाग्छ यस्तै हुने हो भने यो संविधानप्रति धेरैजनाको असन्तुष्टि छ। खालि हाम्रो मात्रै होइन, तपाईँलाई कसैलाई हिन्दू राष्ट्र चाहिएको छ, कसैलाई सङ्घीयताको विरोध, कोही सङ्घीयता विरोधी कुरा गर्दै हुनुहुन्छ, विभिन्न कुराहरू छ यो संविधानमा असन्तुष्ट हुने। तर पनि अहिलेको लोकतन्त्र, अहिलेको सङ्घीयता, अहिलेको यो गणतन्त्रको कुरामा चाहिँ यसले चाहिँ हामीलाई चाहिँ बोल्ने अधिकार दिएको छ र त्यहीभित्र सबैले आन्दोलन गर्ने हो। त्यसैले यो हामी चाहिँ कता न कता हाम्रो सिस्टममै खोट छ कि जस्तो लाग्छ मलाई पनि, किनभने यो सिस्टमले हामीलाई कहीँ पनि लाने, हाम्रो जुन निर्वाचन प्रणाली छ, निर्वाचन प्रणाली यो प्रेसरहरू छ, निर्वाचन जित्दा हार्दा, त्यसपछि तपाईँले भने जस्तै यहाँ चाहिँ स्थिरता नहुने। हेर्नुहोस्, भारतमा फेरि यही प्रणालीमा भएको सरकारहरू त चलेको छ नि 5-5 वर्ष गठबन्धनको सरकार त्यहाँ चलेको छ। त्यसले चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ कस्तो भने त्यो लिडरसिपकै कमजोरी हो, जसले चाहिँ मिलाएर अब जस्तो तपाईँको त्यति बेलाको वाम गठबन्धनलाई त 2/3 बहुमत दिएको हो नि त जनताले, तर उहाँले चाहिँ कोही व्यक्ति उहाँले चाहिँ आफूमा मिलाउन सक्नु भएन, उहाँहरू मिल्न सक्नु भएन। त्यसले गर्दा चाहिँ के भने अस्थिरता फेरि पैदा भयो, फेरि अर्को सरकार बन्यो। र यसमा समझ तर हामीले चाहिँ यो सिस्टममै कोही बेला सोच्ने बेला आयो कि हामीले चाहिँ अहिलेको राजनीतिलाई चाहिँ हामीलाई खासै कहीँ पिराउँदैन क्या। हामीले चाहिँ जबसम्म, फेरि पनि भन्छु, जबसम्म पुरै देशको सबै हिमाल पहाड तराईमा सबैतिर बस्ने नेपालीहरूको नेपाल बनाउन सक्दैनौँ, यो असन्तुष्टिहरू त आइरहन्छन् र देश र जनतामा चाहिँ यो चाहिँ आन्दोलन भइराख्ने, आन्दोलन गरिराख्नुपर्ने, आन्दोलित भइराख्ने कुरा आउँछ। र यसैबाट यो हाम्रो नेताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो फाइदाको लागि तपाईँले जस्तो नागरिकताको सवालमा पनि अहिले हेर्नुहोस्, यो अध्यादेश, यो अहिलेको विधेयकको पनि भोटको राजनीतिसँग जोडिएको छ। प्रमाणित गर्ने हाम्रो जो ठाउँमा हुनुहुन्छ उहाँ कुनै पार्टीको कुरा, पार्टीको सेन्टिमेन्ट लिएर हिँडिदिएको जस्तो हामीलाई फिल भइरहेछ। त्यसैले समस्या त छ, समस्या चाहिँ भएकै हो। अब जस्तो यो फेरि पनि आउँदा यो नै होला भन्न चाहिँ सकिँदैन, किन यो सिस्टमले चाहिँ हामीलाई कहीँ पुर्याउँदैन। हामीले यसैको बारेमा सोच्ने बेला चाहिँ आएको छ।
अब हेर्नु न, अब सङ्घर्ष त भयो नि, जस्तो हामीले पढ्यौँ होइन, सुन्यौँ, राणाकाल सुन्यौँ होइन, 7 सालको प्रजातन्त्र सुन्यौँ होइन, 15 साल, 19 साल, 36 साल सुन्यौँ, पञ्चायत गयो होइन, 47 सालको क्रान्तिहरू भए होइन, त्यसपछि माओवादी चाहिँ एक प्रकारको युद्धमा गयो होइन, त्यसपछि फेरि राजा फालेर हुन्छ कि भनेर राजा पनि फाले क्यारे, गणतान्त्रिक संविधान हुन्छ कि भनेर गणतान्त्रिक संविधान पनि आयो, बहुमतले पारित पनि भयो, राजा पनि जानुभयो होइन।
हजुर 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 हजुर
तैपनि हाम्रा सुखका दिन अथवा तपाईँहरूले भने जस्तो अथवा सम्पूर्ण नेपालीले भने जस्तो सुखका दिन, गर्व गर्न लायकका दिन कहिले आएनन्। तपाईँहरू चाहिँ संविधान संशोधन हुनुपर्छ, हाम्रो माग पुरा भनेर सङ्घर्षमा लाग्नु भएको छ।
हजुर हजुर।
कैयन नेपालीहरू चाहिँ होइन, राजा गए पनि त्यस्तै हो, गणतन्त्रभन्दा बरु पुरानै तन्त्र ठिक थियो कि भन्ने खालको सेन्टिमेन्ट छ होइन। आखिरीमा हामी चाहिँ 2000 राणा कालदेखि गणतन्त्रसम्म आइसक्दा पनि जहिले पनि यस्तै सेन्टिमेन्ट, खिचतानी, असन्तुष्टि यसै बाँच्नुपर्ने होइन।
होइन, यस्तो छ हेर्नुहोस्, अब जस्तो यो सबैको आफ्नो आफ्नो तपाईँको राजनीतिमा आफ्नो आफ्नो विचार राख्ने स्वतन्त्रता सबैको हुन्छ। यो सिस्टम ठिक अथवा त्यो सिस्टम ठिक, कसैले राजालाई मान्नु परेछ र राजा सही थियो भने त राजाले 200-300 वर्ष झन् झन् भनौँ राणापछि कति वर्ष शासन गर्यो नि, कति 50-60 वर्ष त गर्यो राजपरिवारले, खोइ त त्यसको त्यति बेलाको विकासको क्रम हेर्नुहोस् न, त्यति बेलादेखि पछाडि त परिएकै हो नि। त्यसैले केही भएन भन्ने त्यस्तो एकदम निराशावादी हुने अथवा निराश भइहाल्नुपर्ने कुरा पनि छैन। तपाईँ हामी हेर्नुहोस्, हिजो हामीले मोबाइल चलाउनलाई जस्तो हामीले संसारको यत्रो ठुलो क्रान्ति भयो, हिजो मोबाइलको सिम लिनलाई हामीलाई कति घन्टा लाइन बस्नु पर्थ्यो, आज हेर्नुहोस् प्रत्येकको हातमा दुईवटा मोबाइल छ, दुई तिनवटा सिम बोकेर हिँडेको छ नि। त्यसले केही भएन चाहिँ होइन, धेरै चिज परिवर्तन भयो र धेरै धेरै चिज परिवर्तन हुने क्रममा छ। तर हो, अब सोचे जस्तो चाहिँ भएको छैन, योभन्दा बढी चाहिँ हुनुपर्थ्यो। किनभने हामी जस्तै देश हाम्रै टाइममा बनेको देशहरू चाहिँ हामीभन्दा अगाडि बढिसके, जिडिपीको कुरामा होस्, तर हामी चाहिँ त्यस्तो लेभलमा चाहिँ पुगिरहेको छैनौँ। त्यसैले हेर्नुहोस्, सिस्टममा चाहिँ दोष छैन। हामीले चाहिँ जस्तो स्थानीय निकायको चुनाव अझ पनि गैरदलीय हुनुपर्छ। जस्तो त्यसको चाहिँ के रहेछ भने हेर्नुहोस्, नेपालमा काठमाडौँकै कुरा गर्नु न, स्वतन्त्र भएर जित्दा उहाँलाई कति काम गर्न सजिलो छ त। अझ हेर्नुहोस्, उहाँले कुनै पार्टीबाट जित्या भए यति सजिलो हुन्थ्यो त? हुन्थेन नि। त्यसैले स्थानीय निकायको चुनाव मलाई लाग्छ बिस्तारै बिस्तारै संविधानमै चाहिँ निर्दलीय गर्ने कि भनेर कुरा उठ्न पनि सक्छ। र मलाई पनि लाग्छ चाहिँ नेपालभरि चाहिँ यो स्थानीय निकायको चुनाव चाहिँ निर्दलीय हुनुपर्छ। हुनसक्छ पछाडिबाट कुनै पार्टीको सहयोग लिन सक्छ उम्मेदवारहरूले, तर त्यसो गर्दा चाहिँ किनभने त्यो चाहिँ डाइरेक्ट जनतासँग जोडिएको कामहरू भएकोले निर्दलीय भयो भने काम गर्न सजिलो छ। जस्तो काठमाडौँका मेयर अहिले उहाँलाई सजिलो भइरहेछ काम गर्न, तर कुनै उहीँ चाहिँ कुनै पार्टीबाट जितेको भए यति सजिलो हुन्थेन उहाँलाई काम गर्न, पार्टीका प्रेसर हुन्थे, दुनियाँका प्रब्लमहरू हुन्छ पार्टीको राजनीतिमा। र त्यस्तै चाहिँ तपाईँको अब यो अब कतिजनाले चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्रीको कुरा गर्छ, कतिले चाहिँ संसदीय व्यवस्था मान्ने कुरा। अहिलेसम्म हाम्रो पार्टीले संसदीय व्यवस्था नै मान्दै आएका छौँ हामी। त्यसै सिस्टममा चाहिँ दोष छैन, हामीले चलाउन जानेनौँ, हाम्रो नेताहरूले चलाउन जानेन, यो दोष चाहिँ उहाँहरूको हो क्या। फेरि तपाईँ हामी, मलाई लाग्छ तपाईँ हामी बच्चा हुँदा पनि एकदम स्कुल पढ्दा पनि अहिलेका नेताहरू शासन गरे र अहिले हामी अब मिडल एजमा आउनु थालेपछि अहिलेका नेताहरू हुनुहुन्छ। त्यसैले पुस्तान्तरणको कुरा पनि छ। पुस्तान्तरण नभएर पनि धेरै चिज एजले पनि धेरै फरक पार्छ। जस्तो काम गर्नलाई चाहिँ अलिकति युवा हुनै पऱ्यो नि, 24 जस्तो देश बनाउने कुरा छ 24 घन्टा काम गर्नु पऱ्यो नि, अथवा एउटा बढी से बढी परिश्रम गर्न सक्नु पऱ्यो नि। त्यो अब हाम्रो नेताहरूले सक्नुहुन्न, उहाँहरूको एज पनि हुँदै गइरहेछ। तर उहाँहरूले चाहिँ शासन सत्ता चाहिँ नछोड्ने, उहाँहरूको शासन सत्ताप्रतिको मोह हेर्नुहोस् न, अहिलेका प्रधानमन्त्री 5 चोटि बनिसके, 7 चोटि बन्ने योग छ अरे उहाँलाई। त्यसपछि अब अर्को जुन वेटिङ प्रधानमन्त्री जुन आफूलाई भन्दै हुनुहुन्छ उहाँहरू पनि त 2 चोटि बनिसक्नुभयो। त्यस्तै अर्को प्रमुख प्रतिपक्षी दलको नेता पनि त 2 चोटि प्रधानमन्त्री बनिसक्नुभयो। उहाँहरूले योभन्दा बढी चाहिँ के के गर्न बाँकी छ र यो देशमा? छैन नि। त्यसैले अवसर चाहिँ नयाँले पाउनु पर्यो नि सबै ठाउँमा। र यो चाहिँ सबै पार्टीमा जबसम्म नयाँहरूले अवसर पाउँदैन तबसम्म चाहिँ हामीले खोजेको, हामीले रोजेको, हामीले चाहेको परिवर्तन चाहिँ आउँछ, तर टाइम लाग्छ, बिस्तारै हुन्छ।
ल भन्नु न, अब प्रत्येक वर्ष संविधान दिवस मनाइन्छ होइन, प्रत्येक वर्ष संविधान दिवस मनाउँदै गर्दा, देशभरिले संविधान दिवस मनाउँदै गर्दा तपाईँहरू चाहिँ एक प्रकारले संविधान दिवसको दिन चाहिँ असन्तुष्टि पोख्नुहुन्छ, कालो दिन भन्नुहुन्छ।
हजुर हजुर हजुर
ल भन्नु त, तराई प्रदेशका अथवा मधेस प्रदेशका 2 नम्बर क्षेत्रका 2 नम्बर प्रदेशका व्यक्तिहरू यो यो खालको परिवर्तन भयो अथवा संविधानमा यो यो कुरा लेखियो र यस्तो यस्तो खालको चेन्जेसहरू भयो भने तराई प्रदेशका अथवा मधेस प्रदेशका 2 नम्बर प्रदेशका व्यक्तिको जीवन सुध्रिन्छ र हाम्रो असन्तुष्टि पनि सिद्धिन्छ भन्ने खालको 1 2 3 मा त्यसरी भन्नुहोस्।
हजुर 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 हजुर। अब यस्तो छ नि, यो जीवनस्तर सुध्रिनु र पहिचानको कुरा टोटल टोटल फरक कुरा हो। हेर्नुहोस्, जस्तो तपाईँको गुजरात, भारतको गुजरात एकदम डेभलप स्टेट थियो नि, तर त्यहाँ एउटा ठुलो चाहिँ त्यति बेला पाटीदार आन्दोलन भयो क्या, त्यहाँ पनि आन्दोलन भयो। अहिले अमेरिका चाहिँ दुनियाँको एकदम विकसित मध्ये राष्ट्र सबभन्दा विकसित र आफूलाई सुपर पावर भन्छ नि, त्यहाँ पनि त हिजो केही दिन केही वर्ष अगाडि भनौँ न तपाईँको कोलम्बसको शालिग ढालियो नि। त्यसैले आन्दोलन त भइरहने कुरा हो। यो पहिचान र यो जीवनस्तरको कुरा जुन हामी गर्छौँ यो चाहिँ सँगै आउने कुरै नै होइन के। पहिचान नपाउँदा पनि जीवनस्तर चाहिँ राम्रो भइरहन्छ क्या मान्छेको। जस्तो अमेरिकामा पनि छ नि काला गोराको आन्दोलन भइरहन्छ। त्यसैले पहिलो कुरा त हामी चाहिँ किन कालो दिवस मनाउँछौँ भन्दा हाम्रो हाम्रो रगतले बनेको संविधान भएकोले हामी त्यसमा असन्तुष्टि त हुन्छ नि, किनभने हामीले चाहिँ त्यति बेला केही दिन पर्खनुहोस्, हाम्रो कुराहरू पनि सुन्नुहोस् भन्दा भन्दै संविधान दिवसको दिन चाहिँ खास गरी मध्य प्रदेशको वीरगन्जमा चाहिँ गोली हानेर केही मान्छेको हत्या गरेर संविधान घोषणा गरेका, त्यसले स्वाभाविक हो हाम्रो असन्तुष्टि हुनु। र हाम्रो जस्तो केही जस्तो नागरिकताको कुराहरू छ, अझ पनि अब जस्तो हिजो निर्वाचन क्षेत्र जनसङ्ख्याको आधारमा बनाउने भनेर भइसकेपछि अब निर्वाचन नयाँ जनसङ्ख्या भयो नि त, अहिले नयाँ जनसङ्ख्याको आधारमा पनि निर्वाचन क्षेत्रहरू हुनु पर्यो। त्यसरी समावेशको कुराहरू छ, आरक्षणको कुराहरू छ। अझ पनि तपाईँले लोकसेवामा आरक्षणको कुराहरूमा नयाँ बहसहरू समावेशी बेसी आयोगले केही दिन अगाडि एउटा जुन क्लस्टरको कुरा ल्याएको छ, त्यसले गर्दा फेरि पनि आरक्षणमा हामी चाहिँ पछाडि पर्छौँ कि भन्ने हामीलाई डर भइरहेछ। त्यसैले यो आफ्नो अधिकारको लागि चाहिँ खबरदारी गरिराख्नु पर्ने हुन्छ क्या दुनियाँमा। तपाईँलाई कसैले पनि त्यतिकै अधिकार दिने होइन। फेरि पनि बारम्बार हामी कति आन्दोलन गऱ्यो त, हामीले त धेरै आन्दोलन गरिसक्यौँ, 6-6 महिना आन्दोलन गऱ्यौँ। त्यसैले अधिकारको लागि आन्दोलन जति बेला पनि आन्दोलन गराइराख्ने, जति बेला पनि हामीले रोड बन्द गर्नुपर्ने, जति बेला पनि हामीले ठुल्ठुलो तपाईँको आन्दोलनै गरिराख्नु भन्ने छैन नि। त्यसैले हामीले चाहिँ यो माध्यम त डिफ्रेन्ट हामीले प्रयोग गर्न सक्छौँ। कहिले संसद पनि हुन्छ, कहिले रोड पनि हुन्छ, कहिले पर्दा आन्दोलन पनि हुन्छ। त्यसैले यो त चलिराख्ने प्रक्रिया हो। र यही कुरा यो त तपाईँको यो त खालि हामीले चाहिँ के भन्यो भने यो देशमा तपाईँले नेपाललाई चाहिँ तराई, पहाड, हिमाल, मधेस सबैतिरको नेपालीको लागि नेपाल बनाउनु पर्यो क्या। जस्तो तपाईँको आर्मीमा हेर्नुहोस् न, पुलिसमा हेर्नुहोस् न, निजामतीमा हेर्नुहोस् न, अब आफ्नै आफ्नै यसको आउला भर्ना खुल्छ, खोइ किन नभरेको, किन पास नभएको। तपाईँले चाहिँ सबै इक्जाम चाहिँ नेपालीमा लिने, अनि उनीहरू भाषाले गर्दा भाषाको त्रुटिहरूको कुराहरू छ। म जस्तै यस्तो राम्रो नेपाली सबैले मधेसमा बोल्न सक्छ कि सक्दैन भन्ने कुराहरू छ, त्यसमा पो इम्पावर गर्ने हो त। कोही तपाईँको सन्तानहरूमध्ये कोही सन्तान कमजोर छ भने त्यो किन कमजोर छ, त्यो मान्छे किन दुब्लो छ, त्यो ततिर पो ध्यान दिने हो त। त्यो चाहिँ भएन क्या।
अनिलजी, अब त्यसो भए अब मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ, तपाईँहरू पनि लोकतान्त्रिक समाजवादी पार्टीबाट उठ्दै हुनुहुन्छ, लाग्दै हुनुहुन्छ होइन?
हजुर हजुर
समग्रमा देशवासी र तपाईँको प्रदेश 2 का व्यक्तिहरूलाई छोटकरीमा के भन्न चाहनुहुन्छ?
हजुर। निश्चय पनि यो मर्सी 4 गतेको निर्वाचनमा चाहिँ हामी खास गरी गठबन्धन भयो भने गठबन्धन, गठबन्धनै भएन भने हामीसँगै मिल्ने अब जस्तो अहिले थर्ड फ्रन्टको कुराहरू पनि आएर छ, त्यसमा पनि हाम्रो प्रयास हुँदैछ। हामी कुनै कुनै गठबन्धनमा गएरै चुनाव लड्छौँ र बढी से बढी हाम्रो पक्षमा जनमत आओस् र हामी बढी से बढी सिट जितौँ भन्ने अपेक्षासहित हामी आउँदैछौँ। किनभने हामी जस्ता पार्टीले जबसम्म यहाँ केन्द्रको संसददेखि लिएर प्रदेशको संसदमा एउटा तपाईँको सम्मानजनक उपस्थिति जनाउँदैन, त्यति बेलासम्म चाहिँ खास गरी पहिचानवादी पहिचानका मुद्दाहरू को सवालमा चाहिँ खबरदारी गर्नलाई चाहिँ हामी जस्ता शक्ति चाहिन्छ नि। र हामी जस्तै अरू पनि दलहरू छन्, उहाँहरूको उपस्थिति जरुरी छ। र त्यसको लागि चाहिँ हामीले खास गरी हाम्रो मतदाताहरू, हामीलाई माया गर्ने मतदाताहरूलाई चाहिँ हामीले बढी से बढी मतदान गरेर चाहिँ हामीलाई सहयोग गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ।
कार्यक्रममा आइदिनु भयो, धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, सरकारले मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्ने भनेर मिति तय गरिसकेको छ। मङ्सिर 4 गते हुने भनिएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा लोकतान्त्रिक समाजवादी पार्टीको धारणा र तयारी कस्तो छ भन्ने बारेमा कुराकानी गर्नको लागि लोकतान्त्रिक समाजवादी पार्टीका केन्द्रीय सदस्य अनिल महासेठलाई आज हामीले स्टुडियोमा निम्ताएका थियौँ। आगामी अङ्कमा नयाँ व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
बहस परिवर्तनको।